क्यापकटमा आफ्नो टिकटक भिडियो र इन्स्टाग्राम रिल्स कसरी एडिट गर्ने आज म तपाईहरुलाई यो कुरा सिकाउँदैछु। ए टु जेड तपाईहरुलाई क्यापकटमा आफ्नो रिल्स या टिकटक भिडियो एडिट गर्न सिकाउँछु। त्यसकारण यो भिडियोलाई एन्डसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला। अब आउनु मेरो मोबाइलको स्क्रिन रेकर्डमा, जहाँ म तपाईलाई मजाले सिकाउँछु।
यहाँ म आफ्नो टिकटकमा एउटा भिडियो एड गरिहालेको छु, जुन भिडियोलाई एडिट गरेर तपाईहरुलाई म आज हेराउँछु र सिकाउँछु। तपाईले सबैभन्दा पहिला भिडियोको कलर ग्रेडिङ कसरी एडिट गर्ने त्यो म सिकाउँछु। त्यसको लागि तपाईहरुलाई भिडियोमा क्लिक गरेर यहाँ फिल्टर्सको अप्सनमा आएर तपाईहरुलाई सर्च गर्नुपर्छ 4K। 4K search गर्नुभयो भने यहाँ तपाईलाई हेर्न सक्नुहुन्छ 4K को फिल्टर छ। यो युज गरेर तपाईलाई यसलाई एडजस्ट गरिहाल्नु। त्यसपछि फिल्टरको साइडमा यहाँ एडजस्टको अप्सन छ, त्यो क्लिक गर्नुभयो भने तपाई यो भिडियोको लाइट घटाउन पनि सक्नुहुन्छ, बढाउन पनि सक्नुहुन्छ। तपाईको भिडियोको हिसाबले यसलाई घटाए र बढाइहाल्नु। त्यसपछि यहाँ एउटा अप्सन छ, यहाँ हेर्न सक्नुहुन्छ। यो अप्सनलाई पनि के गर्छ भने तपाईको भिडियोको अलि कलर तपाईलाई धेरै नै बढाउनु हुन्छ भने, कम छ भने त्यसलाई बढाउन सक्नुहुन्छ या धेरै छ भने त्यसलाई घटाउन सक्नुहुन्छ। त्यसपछि एउटा लास्ट तपाईलाई क्लियरिटी, यो तपाईको यो धेरै नै इम्पोर्टेन्ट छ तपाईको भिडियोमा क्लिन गर्नको लागि। त्यसपछि यसलाई तपाईलाई एडजस्ट गरिहाल्नु मिलाएर। यति भयो भने तपाईलाई एउटा अरू फिल्टर तपाईलाई एड गर्नुपर्छ। यहाँ तपाईलाई हेर्न सक्नुहुन्छ, यो फिल्टरमा क्लिक गरेर यहाँ तपाईलाई हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको यो फिल्टर तपाईँको के गर्छ, तपाईँको भिडियोको एउटा एक्स्ट्रा लाइट दिन्छ, तपाईँको एक्स्ट्रा कलर ग्रेडिङ आउँछ। यो तपाईँले युज गरेर यसलाई पनि तपाईँलाई एडजस्ट गरिहाल्नु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एउटा तपाईँको कलर ग्रेडिङ भइसकेको छ पुरा। अब यो भिडियोलाई तपाईँलाई ट्रान्सलेसन गर्न छ, अब कसरी गर्ने त्यो पनि म सिकाउँछु। यहाँ तपाईँलाई पहिला भिडियोलाई जहाँसम्म गर्नुहुन्छ भने त्यसलाई यो भिडियोलाई कट लगाइदिनु पर्यो, ठिक छ। यो भिडियोलाई कट लगाइदिनु भयो भने त्यसपछि यहाँ हेर्नु सबै ठाउँमा मैले भिडियोको कट लगाइसकेको छु। त्यसपछि यहाँ तपाईँको हेर्न सक्नुहुन्छ म्यानेज जस्तो छ, यहाँ तपाईँले क्लिक गरेर यहाँ धेरै प्रकारको ट्रान्सलेसनहरू इफेक्टहरू आइहाल्छ। त्यो तपाईँलाई आफ्नो भिडियोमा जुन हिसाबले राख्नुहुन्छ तपाईँलाई यहाँ तपाईँले एडजस्ट गरेर मिलाएर राख्न सक्नुहुन्छ। यति गरेपछि तपाईँलाई इफेक्टको अप्सन छ, यहाँ हेर्नुहुन्छ इफेक्टमा धेरै प्रकारको इफेक्ट आउँछ। यहाँ हेर्नुहुन्छ, यहाँ मैले एउटा इफेक्ट लगाइदिएँ जुम आउट। यो गर्दा तपाईँको भिडियो कति राम्रो लागिरहेको छ। त्यसपछि तपाईँलाई एउटा अरू इम्पोर्टेन्ट तपाईँलाई धेरै नै ट्रेन्डिङ इफेक्ट छ 3 फ्रेमको, एउटै भिडियोको 3 फ्रेमको। त्यसपछि तपाईँलाई यहाँ इफेक्टमा आएर सर्च गरेर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको 3 फ्रेम सर्च गर्नुभयो भने यो आइहाल्छ। त्यसपछि यहाँ सेटिङमा क्लिक गरेर यहाँ क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ यसलाई एडजस्ट गरिहाल्नु तपाईँले। त्यसपछि तपाईँको यसको फिल्टर अलिक कम गरिदिनु, किनकि यो इफेक्ट हाल्दा अलिक फिल्टर बढिहाल्छ। त्यसपछि यसलाई मिलाएर एडजस्ट गरिदिनु। यति गरिदिनु भयो भने तपाईँको एउटा टिकटक भिडियो या इन्स्टाग्राम फेसबुक रिल्स तपाईँको स्लो मोसन भिडियो यो प्रकारको भिडियो तपाईँलाई रेडी भइसकेको छ। र यस्तै कुरा सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु र यो भिडियोलाई लाइक गरिदिनु। नेक्स्ट तपाईँलाई क्यापकटमा के एडिट गर्न सिक्न छ मलाई कमेन्ट गरेर भन्नुहोला। हस्, धन्यवाद, जय नेपाल।